सरकारले गरेको काम नस्वीकारेर भयो त स्वीकार्नै पर्छ। सबै राम्रै राम्रो गरेको छ, उथल पुथलै गरेको छ, चमत्कारै गरेको छ, पुरै देशको खाडाले पुर्दिएको छ, होइन? स्वीकार्नै पर्यो। कसरी स्वीकार्न पर्यो भने शिक्षा मन्त्रीमा सुमित पोखरेल चाहिँ 12 महिना 13 गते चाहिँ नियुक्त भइसकेपछि उथल पुथलले शिक्षामा झन् उथल पुथलै बनाउँछु भनेर चाहिँ शपथ लिनुभयो। श्रीनारायण माध्यमिक विद्यालय कुस्मा 4 पर्वत कक्षा 11 मा विषय नेपाली पढ्ने विषयमा चाहिँ भर्ना अभिभावक शुल्क भनेर 10,150 रुपियाँ लिएको छ। डिस्क्रिप्सनमा राखेको छु, बिलै छ। अनि अझ नोटमा के पनि लेखिएको छ भने विद्यालयको सूचना बमोजिम शुल्क समयमै भुक्तानी गरौँ भनेर लेखेको छ। भएन त परिवर्तन? योभन्दा परिवर्तन के चाहियो? परिवर्तन नै परिवर्तन, होइन? अनि यसै गरी अक्सफोर्ड एकाडेमी स्कुल बुटवल 8 सुखानगर रूपन्देहीले 22,925 रुपियाँ लिएको छ। अनि भर्ना भनेर ल्याएको, भर्ना भन्ने अन्य शुल्क भनेर चाहिँ उठाउने, भर्ना त लेख्दैनन्, कति बाठा छन्। त्यसै गरी रिदम घलान भन्नेले 10,900 रुपियाँ शुल्क बुझाएका छन्। यो शैक्षिक सत्रमा भर्ना शुल्कै हो त्यो पनि, होइन? अब यसै गरी डिभाइन टेम्पल एकाडेमी मन्टेश्वरी तुलसीपुर 6 दाङले एनुअल फी भनेर 9,000 रुपियाँ लिएको छ। परिवर्तन नै परिवर्तन, होइन? योभन्दा परिवर्तन किन चाहियो? अब यसै गरी दिपशिखा आवासीय सेकेन्डरी स्कुल घोराई दाङले अनुअल फी 5,000, ट्युसन फी 3,300, मिसेसलेनियस फी 1,100 गरेर 9,400 लिएको छ। यसै गरी श्री उदय देव मावि बेनपा 9 सुन्दरपुर कञ्चनपुरले सहयोग भनेर 850, चन्दा भनेर फेरि सहयोग पनि फेरि चन्दा पनि हुँदो रहेछ, 1,300 गरी 2,150 लिएको छ। अर्को यो नाम नखुलेको हो, यो क्लास 5 लेखेको छ, यो 3,750 लिएको छ। अर्कोले त बिल त दिएको छ नि, यो विद्यालयले त झन् हस्तलिखित सानो पेपरमा चिट बनायो दियो, पैसा कहाँ पुग्छ के गर्छ कसैलाई थाहा छैन, लेखाजोखा कसले राखिदिने। त्यसै गरी ज्ञानोदय सेकेन्डरी स्कुल पुरानो कालीमाटी बाफल काठमाडौँले रजिस्ट्रेसन पुरानो अनि डोनेसन भनेर चाहिँ 1,950 लिएको छ। बनेन त, घपलगै बनिसक्यो यहाँ। अनिवार्य शिक्षा तथा निःशुल्क शिक्षा ऐन 2075 पनि संशोधन भएर अनिवार्य शिक्षा तथा निःशुल्क शिक्षा 2077 को नियमावली समेत बनिसकेको छ र पनि शिक्षामा चाहिँ चलन हटेको छैन। नयाँ सरकार आउला होइन, गर्ला शिक्षामा चमत्कार। अझ बालेन शाहले त हाम्रो उद्देश्य भनेको निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य चाहियो, देशमै रोजगारी गरेर बाँच्न पाउने अधिकार चाहियो, त्यसका लागि मेरो उम्मेदवारी भनेका थिए। त्यही भएर शिक्षा लगायत अन्य विषयमा खोक्रो नारा दिएर न्युज र सामाजिक सञ्जालको हेडलाइन तताउन माहिर खेलाडीहरूको जितको परिणाम हो यो। जब सामाजिक सञ्जाल कामभन्दा बढी कुरा ल्याइन्छ, हेडलाइन बनाइन्छ, एल्गोरिदमहरूको चाहिँ कामै त्यही हुन्छ र त्यसलाई हाइलाइट गरेर जनतामा सत्य के हो असत्य के हो भ्रम सिर्जना गरेर जनताको मन मस्तिष्कलाई विचलित बनाइन्छ। त्यति बेला डिसिजन लिन गाह्रो हुन्छ। त्यसको परिणाम चाहिँ यो उदाहरण स्वरूप यो परिणाम हो। अब यहाँ भन्यो भने फेरि ए विरोध गर्ने, अब प्रतिपक्षीको धर्म नै सरकारका गलत कामलाई इङ्गित गर्ने, बाहिर ल्याउने, जनता सामु लिएर आउने नै असल प्रतिपक्षीको भूमिका हुन्छ भनेर नयाँ अब उहाँहरूकै भाषामा भन्नुपर्दा त झोले हो, अझ नयाँ झोले साथीहरू विश्वास गर्नुहुन्न, पत्याउनुहुन्न। स्कुल त्यत्तिकै चल्छ त भन्छन्। अब यो दुई तिनवटा नमुना मात्रै हो, देशभरिको अधिकांश विद्यालय सबैमा लिन्छ। अझ के पनि भनेर लिन्छ भने सर्टिफिकेट बनाउने बेलामा सर्टिफिकेट शुल्क 2,000, 1,500, 4,500, 4,000, यो त नर्मल हो, उठाउँछ। रोक्ने कसले सक्छ? सक्छ? हामीले लिएकै छैनौँ भन्छ अनि लिइदिइहाल्छ अनेक भनेर सहयोग शुल्क भनिदिन्छ बिलमा, सहयोग शुल्क के को लागि के को लागि। अभिवादन लाल।